अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, आज म तपाईहरूको सामनेमा सूरत अज़-ज़ुख़रुफ का व्याख्या राख्दा प्रयास गर्दैछु। त्यो पनि चाहिँ के छ, आयत नम्बर 1 देखि 30 सम्म मात्र आज राख्नेछु र अर्को मिटिङमा चाहिँ बाँकी अंशलाई राख्न प्रयास गर्दछु। अल्लाहसित प्रार्थना छ कि अल्लाह ताला हाम्रो यो प्रयासलाई मेरो लागि र तपाईहरू सबैको लागि र नेपाली भाषा बोल्ने वा बुझ्ने वा लेख्ने सबै साथीहरूको लागि लाभदायक प्रमाणित होस्। र सँगै यो पनि रिक्वेस्ट गर्छु र अपिल गर्छु कि यदि कुनै किसिमको केही त्रुटि वा कमी भएमा अवश्य नै मलाई खबर गर्नुहोला, किनकि इन्सानी प्रयास जो हुन्छ उसमा कमी कमजोरी हुन्छ। तल सुन्नु सूरत अज़-जुमर। सूरत अज़-जुमर मक्की हो, यसमा 75 आयतहरू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। तन्ज़ीलुल किताबि मिनल्लाहिल अज़ीज़िल हकीम। यस किताबको अवतरण अल्लाह अत्यन्तै प्रभुत्वशाली तत्वदर्शीको तर्फबाट हो। इन्ना अनज़लना इलैकल किताब बिल हक्कि फअबुदिल्लाह मुखलिसन लहुद्दीन। हामीले यो किताब तिमीतिर सत्यताका साथ अवतरित गरेका हौं, तसर्थ तिमी अल्लाहको उपासना गर, धर्मलाई खास उसैको निम्ति गरेर। अला लिल्लाहिद्दीनुल खालिस वल्लज़ीना इत्तखज़ू मिन दूनिही औलिया मा नअबुदुहुम इल्ला लियुक़र्रिबूना इलल्लाहि ज़ुल्फा इन्नल्लाह यहकुमु बैनहुम फीमा हुम फीहि यख्तलिफून इन्नल्लाह ला यहदी इन्नल्लाह ला यहदी मन हुव कादिबुन कफ्फार। खबरदार, उपासना खास अल्लाहकै लागि हो र जसले उस बाहेक अरू भित्र र जसले उस बाहेक अरू मित्र बनाएका छन् र भन्दछन् कि हामीले यिनीहरूलाई यसकारण पुज्दछौँ कि हामीलाई अल्लाहको समीपता प्राप्त गराइदिउन्। निश्चय नै अल्लाह उनीहरूको बीचमा त्यस कुराको फैसला गरिदिनेछ जसमा उनीहरूले विवाद गरिराखेका छन्। अल्लाहले उसलाई मार्ग देखाउँदैन जो झुठो र अकृतज्ञ छ। लौ अराद अल्लाहु अन यत्तखिज़ वलदन ला लौ अराद अल्लाहु अन यत्तखिज़ वलदन लस्तफा मिम्मा यखलुकु मा यशाउ सुब्हानहु हुवल्लाहुल वाहिदुल कह्हार। यदि अल्लाहले आफ्नो सन्तान चाहेको भए उसले आफ्नो सृष्टिहरू मध्येबाट जसलाई चाहन्थ्यो रोजिहाल्थ्यो।
तर ऊ त उच्च छ, उही अल्लाह एक्लै र सबैमाथि शक्तिमान छ। خلق السماوات والأرض بالحق يكور الليل على النهار ويكور النهار على الليل وسخر الشمس والقمر كل يجري لأجل مسمى ألا هو العزيز الغفار। उसले आकाशहरू र धरतीलाई अत्यन्त राम्रो ढंगले सृष्टि गरेको छ। उसले रातिलाई दिनमाथि र दिनलाई रातिमाथि लपेटी दिन्छ र उसैले सूर्य र चन्द्रमालाई नियन्त्रणमा राखेर काममा लगाएको छ। सबै एक निर्धारित समयसम्म सञ्चालित छन्। निश्चितमा नै उनी प्रभुत्वशाली र क्षमाशील छ। खलक़कुम मिन नफ्सिन वाहिदतिन सुम्मा जअल मिनहा ज़ौजहा वअंज़ल लकुम मिनल अनआमि ثमानियत अज़वाज यख़लुकुकुम फी बुतूनि उम्महातिकुम खल्क़न मिन बाद खल्क़िन फी ज़ुलुमात खल्क़न मिन बाद खल्क़िन फी ज़ुलुमातिन सलास ज़ालिकुमुल्लाहु रब्बुकुम लहुल मुल्क ला इलाहा इल्ला हु फअन्ना तुस्रफून। उसले तिमी सबैलाई एक ज्यानबाट सृष्टि गर्यो अनि सबैबाट जोडी बनायो र उसले तिमी सबैलाई एक ज्यानबाट सृष्टि गर्यो अनि उसैबाट जोडी बनायो र उसैले तिम्रो निम्ति चौपाया मध्ये 8 जोडीहरू भालेपोती बनायो। उसैले तिम्रा आमाहरूको पेटमा एउटा आकारपछि अर्को आकारमा सिर्जना गर्दछ। तिनी तीन तीन अँध्यारोमा। उही अल्लाह तिम्रो पालनकर्ता हो, सत्ता उसैको हो, उसबाहेक कोही सत्य पूज्य प्रभु छैन। अनि तिमी कहाँ बाहेक अनि तिमी कहाँ बहकिरहेका छौ। इन तकफुरु फइन्नल्लाह गनिय्युन अन्कुम वला यर्दा लिइबादिहिल कुफ्र वइन तशकुरु यर्दहु लकुम वला तज़िरु वाज़िरतुन विज़्र उख़रा ثم إلى ربكم مرجعكم فينبئكم بما كنتم تعملون إنه عليم فينبئكم بما كنتم تعملون إنه عليم بذات الصدور। यदि तिमी अकृतज्ञता प्रकट गर्दछौ भने सम्झिराख, अल्लाह तिमी सबैसित निष्परह छ र उसले आफ्ना भक्तहरूको कृतज्ञता रुचाउँदैन। र यदि तिमी कृतज्ञता प्रकट गर्दछौ भने उसले यसलाई तिम्रो निम्ति रुचाउनेछ। कसैले अर्काको लागि कुनै बोझ उठाउँदैन, अनि तिमीहरू सबैले आफ्नो पालनकर्तातिर फर्की जानुपर्नेछ र उसले तिमीलाई बताइदिनेछ जे तिमीले गरिराखेका हुनेछौ। निश्चय नै उसले छातीभित्रको कुरा पनि जान्दछ। وَإِذَا مَسَّ الْإِنسَانَ ضُرٌّ دَعَا رَبَّهُ مُنِيبًا إِلَيْهِ ثُمَّ إِذَا خَوَّلَهُ نِعْمَةً مِّنْهُ نَسِيَ مَا كَانَ يَدْعُو إِلَيْهِ مِنْ قَبْلُ وَجَعَلَ لِلَّهِ أَنْدَادًا لِيُضِلَّ عَنْ سَبِيلِهِ قُلْ تَمَتَّعْ بِكُفْرِكَ قَلِيلًا إِنَّكَ مِنْ أَصْحَابِ النَّارِ। र जब मानिसलाई कुनै कष्ट पुग्दछ तब राम्रो एकाग्र भएर आफ्नो पालनकर्तालाई पुकार्दछ। अनि जब अल्लाहले उसमाथि आफ्नो अनुकम्पा गर्दछ तब त्यसले त्यस कुरालाई बिर्सिहाल्दछ जसको निम्ति पहिला पुकारिराखेको थियो र अल्लाहको समकक्षी ठहराउन थाल्दछ, ताकि यसको परिणाम स्वरूप त्यसले उसको मार्गबाट अरूलाई पनि विचलित गराइदियोस्। तपाईँ भनिदिनुस् कि आफ्नो इन्कारको फाइदा केही दिनसम्म लिहाल, अन्ततः तिमी नर्कीहरू मध्येका हुनेछौ। अम्मन हुव क़ानितुन आना अल्लैलि साजिदन व क़ाइमन यहज़रुल आखिरह। अम्मन हुव क़ानितुन आना अल्लैलि साजिदन व क़ाइमन यहज़रुल आखिरत व यरजू रहमत रब्बिहि क़ुल हल यस्तविल्लज़ीना यअलमून वल्लज़ीना ला यअलमून इन्नमा यतज़क्करु उलुल अल्बाब। त्यो व्यक्ति जसले रातको समयमा सजदा उपासना गर्दछ र उपासनामा उभिरहन्छन्, आखिरतसित डर्छ र आफ्नो प्रभुको दयाको आशा राख्दछ, त्यो र यसको विपरीत गर्नेवाला के बराबर हुन सक्दछन्? भनी कि के उनीहरू जुन ज्ञानी छन् र उनीहरू जो अज्ञानी छन् दुवै समान हुनेछन्? निश्चित रूपले शिक्षा तथा तिनैले ग्रहण गर्छन् जो बुद्धिवाला सक्षम छन्। अम्मन हुव क़ानितुन आना अल्लैलि साजिदन व क़ाइमन यहज़रुल आखिरत व यरजू रहमत रब्बिहि क़ुल हल यस्तविल्लज़ीना यअलमून वल्लज़ीना ला यअलमून इन्नमा यतज़क्करु उलुल अल्बाब। त्यो व्यक्ति जसले रातको समयमा सजदा उपासना गर्दछ र उपासनामा उभिरहन्छ, आखिरतसित डर्छ र आफ्नो प्रभुको दयाको आशा राख्दछ, त्यो र यसको विपरीत गर्नेवाला के बराबर हुन सक्दछ? भन कि के उनीहरू जो ज्ञानी छ, के उनीहरू जो ज्ञानी छन् र उनीहरू जो अज्ञानी छन् दुवै समान हुने छन्। निश्चित रूपले शिक्षा त तिनैले ग्रहण गर्छन् जो बुद्धिवाला सक्षम छन्। قل يا عباد الذين آمنوا اتقوا ربكم للذين أحسنوا في هذه الدنيا حسنة وأرض الله واسعة إنما يوفى الصابرون أجرهم بغير حساب। भनिदिनुस् कि हे ईमानवाला सेवकहरू, आफ्नो पालनकर्तासित डर, जसले संसारमा असल कर्म गरेर देखाए उनीहरूको निम्ति राम्रो प्रतिफल छ र अल्लाहको धरती फराकिलो छ। धैर्य धारणहरूकै निम्ति पूरा पूरा अनगिन्ती पुरस्कार दिइन्छ। قل إني أمرت أن أعبد الله مخلصا له الدين। तपाई भनिदिनुस् कि मलाई आदेश भएको छ कि अल्लाहको उपासना यस्तो गरौँ कि उपासना उसैको निम्ति समर्पित गरी सकूँ। وأمرت لأن أكون أول المسلمين। र यो पनि मलाई आदेश भएको छ कि सबभन्दा बढी म स्वयं आज्ञाकारी बनौँ। قل إني أخاف إن عصيت ربي عذاب يوم عظيم। भनिदिनुस् कि मलाई त आफ्नो पालनकर्ताको अवज्ञा गर्दा ठूलो दिनको यातनाको भय लाग्दछ। قل إني أخاف إن عصيت ربي عذاب يوم عظيم। भनिदिनुस् कि मलाई त आफ्नो पालनकर्ताको अवज्ञा गर्दा ठूलो दिनको यातनाको भय लाग्दछ। قل الله أعبد مخلصا له الدين। भनिदिनुस् कि म त पूर्ण रूपले मात्र आफ्नो अल्लाहको उपासना गर्दछु। فاعبدوا ما شئتم من دونه قل إن الخاسرين الذين خسروا أنفسهم وأهليهم يوم القيامة ألا ذلك هو الخسران المبين। अब तिमी उस बाहेक जसलाई चाहन्छौ उपासना गर, घाटामा हुनेछौ। भनिदिनुस् वास्तवमा नोक्सानीवाला तिनै हुन् जसले स्वयं आफूलाई र आफ्ना परिवारहरूलाई कयामतको दिन घाटामा पारिहाले। जानिराख, यही स्पष्ट घाटा हो। लहुम मिन फौकिहिम ظلل من النار ومن تحتهم ظلل ذلك يخوف الله به عباده يا عبادي فاتقون। उनीहरूलाई उनीहरूको माथिबाट र उनीहरूको तलबाट पनि अग्निका ज्वालाका पात्रहरूले ढाक्नेछन्। यी नै ती कुराहरू हुन् जसबाट अल्लाहले आफ्नो सेवकहरूलाई डराउँछ। अत हे मेरा सेवकहरू, मसित डर मान्ने गर। والذين اجتنبوا الطاغوت أن يعبدوها وأنابوا إلى الله لهم البشرى فبشر عباد। र जसले मूर्तिहरूको पूजालाई परित्याग गरेर अल्लाहतिर प्रवृत्त भए उनीहरूको निम्ति शुभ सन्देश छ।
तसर्थ मेरा सेवकहरूलाई खुसीको सन्देश सुनाइदिनुहोस्। الذين يستمعون القول فيتبعون أحسنه أولئك الذين هداهم الله وأولئك هم الألباب। जसले कुरा ध्यानपूर्वक सुन्दछन् र राम्रा कुराको अनुपालन गर्दछन्, यिनै ती मानिसहरू हुन् जसलाई अल्लाहले मार्गदर्शन प्रदान गर्यो र यिनै बुद्धि र विवेकवाला पनि हुन्। अफमन हक्क अलैहि कलिमतुल अदाब अफमन हक्क अलैहि कलिमतुल अदाब अफअन्त तुनकिदु मन फिन्नार। त के त्यो व्यक्ति जसको लागि सजायको कुरो प्रमाणित भइसकेको छ, तपाईले उसलाई नर्कबाट मुक्त गराउन सक्नुहुन्छ? لكن الذين اتقوا ربهم لهم غرف من فوقها لكن الذين اتقوا ربهم لهم غرف من فوقها غرف مبنية تجري من تحتها الأنهار وعد الله لا يخلف الله الميعاد। हो, जुन मानिसहरू आफ्ना पालनकर्तासित डर मान्छन् तिनीहरूका निम्ति उच्च महलहरू छन् जसको माथि पनि उच्च कक्षहरू हुनेछन् र उनीहरूका मुनि नहरहरू बगिराखेछन्। यो अल्लाहको वाचा हो, अल्लाहले आफ्नो वाचाको उल्लङ्घन गर्दैन। अलम तर अन्न अल्लाह अनज़ल मिनस समाइ माआ أنزل من السماء ماء فسلكه ينابيع في الأرض ثم يخرج به زرعا مختلفا ألوانه ثم يخرج به زرعا مختلفا ألوانه ثم يهيج فتراه مصفرا ثم يجعله حطاما إن في ذلك لذكرى لأولي الألباب। के तपाईले देख्नु भएन कि अल्लाहले आकाशबाट पानी झार्छ अनि त्यसलाई धरतीको सतहमा पुर्याउँछ अनि त्यसैबाट अनेक प्रकारका खेतीहरू उब्जाउँछ, फेरि तिनीहरू सुक्छन् र तपाईले तिनीहरूलाई पहेँलो रङमा देख्नुहुन्छ र तपाईहरूले तिनलाई पहेँलो रङमा देख्नुहुन्छ अनि उसले तिनलाई चूर चूर गरिदिन्छ। यसमा बुद्धिमानहरूको निम्ति धेरै शिक्षा छन्। أفمن شرح الله صدره للإسلام فهو على نور من ربه فويل للقاسية قلوبهم عن ذكر الله أولئك في ضلال مبين। के जुन मानिसको हृदय अल्लाहले इस्लामको लागि खोलिदिएको छ र त्यसले आफ्नो पालनकर्ता तर्फबाट प्रकाश प्राप्त गरेको छ, अत उनीहरूमाथि अफसोस छ जसका हृदय अल्लाहको यादबाट खाली भई कठोर भइसकेका छन्। यी मानिसहरू नै खुल्लम खुल्ला मार्ग विचलनमा ग्रस्त छन्। अल्लाहु नज्जल अहसनल हदीस किताबन मुतशाबिहन मसानिय तक्शइर्रु मिन्हु जुलूदुल लज़ीन यख्शौन रब्बहुम सुम्म तलीनु जुलूदुहुम वकुलूबुहुम इला ज़िक्रिल्लाह ज़ालिका हुदल्लाहि यहदी बिहि मन यशा वमन युद्लिलिल्लाहु फमा लहु मिन हाद। अल्लाहले सर्वोत्तम वाणी अवतरित गरेको छ, जुन यस्तो किताब छ जसका आयतहरू आपसमा मिल्दछन् र दोहोर्याइन्छन्। जुन मानिसहरू आफ्ना पालनकर्तासित डर मान्छ, त्यसबाट उनीहरूका शरीरका रौँहरू डरले ठाडो हुन्छन्। अन्तमा उनको शरीर र हृदय अल्लाहको वर्णनको लागि नर्म र त्यसतर्फ प्रवृत्त हुन्छन्। यो अल्लाहको मार्गदर्शन हो। त्यसबाट उसले जसलाई चाहन्छ सोझो मार्गमा हिँडाउँछ र जसलाई अल्लाहले पथविचलित गरिदिन्छ उसको निम्ति कोही मार्गदर्शक हुँदैन। अफमन यत्तक़ी बिवज्हिहि सूअल अज़ाबि यौमल क़ियामह वक़ील लिज़्ज़ालिमीन ज़ूक़ू मा कुन्तुम तक्सिबून। अब जसले क़यामतको दिन यातनाबाट बच्न आफ्नो अनुहारलाई ढाल बनाउँदछ, त्यस्तो अत्याचारीहरूसित भनिनेछ कि आफ्नो अल्लाहको आफ्नो कर्मको स्वाद चाख, आफ्नो कर्मको स्वाद चाख। कद्दब الذين من قبلهم فآتاهم العذاب من حيث لا يشعرون। उनी भन्दा पहिलाका मानिसहरूले पनि झुठा भने अन्तत उनीहरूमाथि त्यस ठाउँबाट यातना आइपुग्यो जसको बारेमा तिनीहरूलाई थाहा थिएन। فأذاقهم الله الخزي في الحياة الدنيا ولعذاب الآخرة أكبر لو كانوا يعلمون। अनि अल्लाहले उनीहरूलाई संसारिक जीवनमा पनि अपमानको स्वाद चखायो र अहिले आखिरतको यातना त यसभन्दा पनि ठूलो छ, काश उनीहरूले बुझुन्। वलक़द ضربنا للناس في هذا القرآن من كل مثل لعلهم يتذكرون। र निश्चित रूपले हामीले यस कुरानमा मानिसहरूका निम्ति हरेक प्रकारका उदाहरणहरू प्रस्तुत गरिदिएका छौँ ताकि उनीहरूले नसीहत ग्रहण गरून्। कुरआनन अरबिय्यन गैर ज़ी इवजिन लअल्लहुम यत्तकून। यो कुरान अरबीमा छ जसमा कुनै त्रुटि र विवाद छैन। हुन सक्दछ उनीहरू संयमी बन्न सकुन्। ضرب الله مثلا رجلا ضرب الله مثلا رجلا فيه شركاء متشاكسون ورجلا سلما لرجل ورجلا سلما لرجل ورجلا ورجلا سلما لرجل هل يستويان مثلا الحمد لله بل أكثرهم لا يعلمون. ضرب الله مثلا رجلا فيه شركاء متشاكسون ورجلا سلما لرجل هل يستويان مثلا الحمد لله بل أكثرهم لا يعلمون. अल्लाहले एउटा उदाहरण प्रस्तुत गर्दछ कि एउटा व्यक्ति छ जसको अनेक जिद्दी साझेदारहरू छन् र एउटा अर्को व्यक्ति त्यो हो जुन सम्पूर्ण रूपले एउटै व्यक्तिको दास हो। के विशेषताको दृष्टिकोणले दुवैको अवस्था एक समान हुनेछ? सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हो, किन्तु कुरा यो छ कि उनीहरूमध्ये अधिकांशले बुझ्दैनन्। इन्नका मय्यितुन व इन्नहुम मय्यितून। हे पैगम्बर, निश्चित छ तपाईलाई पनि मृत्यु आउनेछ र यिनीहरू पनि मर्नेछन्।